दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यो जेनजी आन्दोलनपछि अब देशमा फेरि के होला कसो होला भन्ने जुन अन्यलता छ, दुर्गा प्रसाईले आन्दोलनको घोषणा गर्नुभएको छ। मङ्सिर 7बाट ग्यास चामल लगायतका के के चाहिने हो आफूलाई त्यो ठिकठाक पारेर राख्नु भनेर उहाँले त्यसो भन्नुभएको छ। वार पार्कै हो यो भनेर भन्नुभएको छ। अनि उहाँको एजेन्डा भनेको चाहिँ राज संस्था लगायतका अरूहरू छन्। तपाईँले दुर्गा प्रसाईको यो आन्दोलनको घोषणालाई कुन रूपमा हेर्नु भएको छ?
दुर्गाको आन्दोलनले मैले अलिकता सानो भए पनि एउटा आशाको किरण केमा देखेको छु भने उनले जन्म सङ्ग्रहको माग गरेका छन्। त्यसैलाई एकसूत्रीय गरे भने दुर्गाको केही अगाडि बढ्ला, जनता त्यसमा आकर्षित होला। किनभने 23 गतेको जुन आन्दोलन थियो जेनजी, तपाईँ जेनजी जेनजी भन्नुहुन्छ, जेनजी आन्दोलन भन्न पनि अब लाज लाग्छ है। त्यसमा यो 26वटा जुन सोसल मिडियाका प्लेटफर्महरूलाई बन्द गरेको थियो, त्यसले 3 करोडलाई तपाईँलाई निसासिदिएको थियो, सास सुनिदिएको थियो। त्यस कारणले त्यहाँ सबैको एट्र्याक्सन भयो, त्यसलाई समर्थन भयो। त्यस्तै यो जन्म सङ्ग्रह चाहिँ अब यो संविधानमा आमूल परिवर्तन, व्यवस्थामा आमूल परिवर्तन नगरिकन यो देश अगाडि बढ्दैन भन्ने कुरा ध्रुव सत्य भइसक्यो। त्यो अवस्थामा अब परिवर्तनको बाटो अब जन्मसङ्ग्रह बाहेक अर्को देखिएन। हामी कहाँमा धेरै आन्दोलन भए, जेनजीको आन्दोलन 24 गतेको त जेनजीकै होइन, त्यो आन्दोलन निर्णायक थियो। तर के भयो भने त्यसले हामीलाई निकास दिन सकेन।
दुर्गा प्रसाईले पछिल्लो समयमा उठाएको जनमत सङ्ग्रहको यो माग चाहिँ ठिक हो?
यो मेरै माग हो। म मन्त्रीमण्डल गठन भएदेखि मैले माग गरेको हो। त्योभन्दा पहिले मैले राष्ट्रिय सरकार बनाउनु नभएदेखि देश अगाडि बढ्दैन भनेर मैले शेखरलाई पनि भनेको हो। मेरो हरेक इन्टरभ्यूमा म त्यही चिज भन्थेँ। अब
दुर्गा प्रसाईलाई नै भन्नुभयो।
त्यसो भए दुर्गा प्रसाईले राष्ट्रिय सरकारको कुरै थिएन, उनी त्यो ठाउँमा थिएनन्। जो जो हाउसमा थिए, जो पार्टीमा थिए, मैले भने त तिनीहरूलाई नै हो नि, बनाउनु त तिनीहरूले नै हो नि त। अब राष्ट्रिय सरकारको समय गयो, अब घट्यो, किनभने प्रतिनिधि सभा नै विघटन भइसकेपछि त्यो गइगयो। अब फेरि पुनर्स्थापित गरेर गर्नुभन्दा 21 गते त चुनाव घोषणा गरेकै छ, त्यहीँबाट संविधान संशोधन गरौँ। त्यो चिज यो संविधानमा उल्लेखै छ। त्यस्तो गाँठो पर्यो भनेदेखि जन्मसङ्ग्रहमा जाने भनेर उल्लेखै छ। त्यो चिज अहिलेको सुशीला कार्कीले त्यसलाई नकार्न सक्नुहुन्न मेरो विचारमा।
मैले यहाँलाई अघि अघि सोधेको चाहिँ जनमत सङ्ग्रहको कुरा त्यो मेरै माग हो भनेर भन्नुभयो होइन? तपाईँले
मेरो माग भनेको होइन, मेरो दिमागले, फेरि म नेता होइन नि, त्यो त नेताले पो आफ्नो माग भन्छ।
होइन, तपाईँको पनि माग, तपाईँको पनि माग, तपाईँको पनि कुरा, तपाईँको पनि एजेन्डा होइन?
मैले देखेको कुरा,
अनि तपाईँले जस्तो दुर्गा
मैले वकालत गरेको कुरा
प्रसाईलाई यो जनमत सङ्ग्रहको कुरा अगाडि सार्नु पर्यो भन्ने र त्यसरी पनि भन्नुभएको थियो कि भनेर सोधेको।
मैले दुर्गालाई पर्सनली नै भनिदिएको, मैले शेखरलाई भनेको छु, अरू कुरा छोड्नुहोस् न, जन्मसङ्ग्रहमा आएर तिमीहरूको यो किचोलो गर्नुभन्दा जन्मसङ्ग्रहमा जाने भनिदेऊ, तिमीहरूलाई महाअधिवेशन पनि चाहिँदैन। त्यसपछि जनमतमाबाट चाहिँ एउटा सर्वपक्षीय मिटिङ राखेर क्वेसनर प्रश्नावली तयार गर, जनतामा जाने भन। तिम्रो कङ्ग्रेसमा यी भ्रष्टाचारीहरू, यो दलालीहरू, बिचौलियाहरू आफसे आफ टाढा बस्छन्, किनभने आगोमा हात त कसैले पनि हाल्दैन नि त। त्यो मैले शेखरलाई पनि भनेको हो। कङ्ग्रेसका धेरै युवाहरू मकामा आउँछन्, मैले कोही आउँछन्, कोही फोन गर्छन्,
यो जनमत सङ्ग्रहको सन्दर्भमा दुर्गा प्रसाईलाई तपाईँले सल्लाह दिनुभयो।
मैले भनेकै हो।
तपाईँलाई के लाग्छ जनमत सङ्ग्रहको जुन माग हो नि दुर्गा प्रसाई मार्फत त्यति बेला अघि बढेको माग, यो कार्यान्वयन हुन्छ होला, सरकारले गर्छ होला?
यसको एउटै कारण हो, दुर्गाले गर्न सक्छन् भनेर होइन कि अहिले दुर्गाले नै आन्दोलन घोषणा गरेको हुनाले मैले दुर्गालाई यो तिम्रो एक सूत्रीय माग राख, त्यति भयो भने जसरी 23 गते चाहिँ सारा 3 करोड नेपालीहरू इफेक्टेड भएर प्रभावित भएर साथ दिएको थियो। अब यो संविधानमा यो व्यवस्थामा आमूल परिवर्तन नआइकन यहाँ हाम्रो परिवर्तन हुँदैन, देश अगाडि बढ्दैन, स्थिरता आउँदैन। त्यसकारण यो तिमीले गर्यौ भने 3 करोड नेपाली अस्ति भर्खर 2 महिना अगाडिको जुन आन्दोलन छ त्यसले हामीलाई परिवर्तन दिन सकेन। त्यस कारणले ती निराश भएका ती युवा जति पनि छन्, स्टुडेन्ट्स जति पनि छन्, परिवर्तनकारी सबै छन्, तिमी कहाँमा एट्र्याक्ट हुने एउटा आधार हुन्छ। त्यसपछि के गर्नुपर्छ अनि सोच, त्यसपछि मेरो सल्लाह चाहिन्छ भने गर, नभए तिमी एउटा सर्वपक्षीय राखेर कुरा गर, तिमी म भन्न छोड भनेर मैले त फोनेमा भनेको छु। अब अरू कुरा यति भएपछि पुग्छ होला।
अनि सरकारले चाहिँ यो कार्यान्वयन गर्छ होला त?
गर्न कर लाग्छ। किन भन्नुहुन्छ भने अहिले राजनीतिमा सबैभन्दा ठुलो असर पार्ने चाइना र भारत हो। अघि स्थिर दूरगामी असर पार्ने, किनभने हामी नेपाल हुन्जेलसम्म यी दुईटा पडोसी त चेन्ज हुँदैन। त्यस कारणले नेपाल हुन्जेलसम्म यिनीहरूको प्रभाव हामी कहाँमा पर्छ नै। उनीहरूले यहाँ शान्ति र स्थिरता खोजेको छ। अहिलेको यो चुनावले शान्ति र स्थिरता दिँदैन, 12 बुँदेले दिएन। त्यस कारणले पनि अब शान्ति र स्थिरता ल्याउनको लागि यो व्यवस्थामा आमूल परिवर्तन ल्याउनु पर्यो। त्यो कुरा त मोदीले आफ्नो शुभकामना सन्देशमै भनेको छ नि। त्यसमा उसले जोड दिएर के भनेको छ भने शान्ति, स्थिरता र समृद्धिको लागि हाम्रो दृढ अटल समर्थन छ भने, नभए अटल शब्द किन राखेको? त्यसको अर्थ के हो भने यो चिज नेपालमा स्थापित गर्नको लागि हामी कुनै हदसम्म पनि जान सक्छौँ भनेकै छ। अब अपरेसन 2 आउँदैछ सिन्दुरको, त्यसमा पनि तपाईँ हेर्नुहोस्, त्यसको मेन थिम नै नेपालकोपट्टि त्यो नै हुन्छ। चाइनाले त्यसलाई समर्थन गरिदियो एम्बेसडर गएर, यो मैले भनिसकेँ। त्यस कारणले हामीलाई भू राजनीतिले मागेको चिज हामीले माग्यौँ भने स्वतः उनीहरूको समर्थन आउँछ। यो कुरा मैले दुर्गालाई भनेको छु। तिमीलाई भारतको समर्थन छ छैन मलाई थाहा छैन, तर 12 बुँदेबाट यहाँ स्थिरता हुँदैन, शान्ति हुँदैन। त्यसकारण चाइना र भारतले तिमीले जन्मसङ्ग्रहबाट आमूल परिवर्तन ल्याउने बाटो खोल्यौ भने तिम्रो उसलाई चाइना र भारतले समर्थन गर्छ भनेर मैले भनिदिएकै छु खुल्लम खुल्ला। म त केही लुकाएर छुपाएर भन्दा पनि भन्दिनँ।
अहिले दुर्गा प्रसाईलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको कसको समर्थन होला त?
हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू चाहे जोसुकै हो, अब यहाँ दुईवटा मात्रै छ, एउटा वेस्टर्न अमेरिकनले रिप्रेजेन्ट गरेको छ, एउटा हाम्रो दुईवटा पडोसीले गरेको छ। त्यसमा अहिले रसिया पनि थपिएको छ, जसलाई BRC भन्छु, भारत रसिया चाइना, होइन। फर्स्ट विक अफ डिसेम्बर, अब त नोभेम्बर सिद्धिन सिद्धिन आँट्दैछ, फर्स्ट विक अफ डिसेम्बरमा तपाईँको पुटिन आउँदैछन्। त्यो अहिले परराष्ट्र मन्त्री जयशङ्कर अहिले रसियामा छन्, फर्किँदाखेरि चाइना फसेर आउँछन्। त्यस बेलासम्म 21 तारिकको दिन उहाँ हुन्छन्, यिनीहरू साउथ अफ्रिकामा हुन्छन्, त्यहाँ यिनीहरूको सल्लाह हुन्छ। र पुटिन आइसकेपछि, किनभनेदेखि यो लामो लडाइँ हुन्छ यसपालि। यसपालि यो कुनै देश लक्षित लडाइँ होइन, यो आतङ्कवादी लक्षित लडाइँ हो।
मैले यसलाई रोकेँ है त। जस्तो दुर्गा प्रसाईलाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र, तपाईँले दुईवटा शक्ति केन्द्र भने नि, तपाईँको शब्दमा BRC भनेर तपाईँले एउटा भन्नुभयो होइन, अर्को चाहिँ जुन अन्तर्राष्ट्रिय शक्ति भनेको पश्चिमाहरू होइन, दुर्गा प्रसाईका हकमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि कुनै प्रकारको साथ सहयोग समर्थन केही छ या दुर्गा प्रसाईलाई यहाँको आन्तरिक हुन्छ नि, यहाँका शक्तिहरूको, शक्ति केन्द्रहरूको, यहाँका जनताको मात्रै साथ छ?
हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्तिहरू कसरी खेल्छन् भनेदेखि फाइनल स्टेजमा मात्रै खोल्छन् क्या। अघि तपाईँ यो घोडाको फार्म हुन्छ नि, घोडा जहाँ ब्रिडिङ गर्छ त्यहाँ के हुन्छ भन्नुहुन्छ भने टिजर भन्ने हुन्छ क्या, त्यो सानो टट्टु हुन्छ, त्यसले त्यो पोथी घोडी जो हुन्छ त्यसलाई हिटमा लिएर आउँछ। अनि जब त्यो पोथी चाहिँ घोडी चाहिँ हिटमा हुन्छ, अनि त्यो चाहिँ जुन घोडा जुन हुन्छ जसले चाहिँ मेटिङ गरेर नयाँ सन्तान ल्याउने हो, त्यसलाई आउँछ, किनभने त्यो हिटमा भइसकेपछि त्यो तुरन्तै मिटिङ भयो। त्यस्तै हुन्छ क्या यी आन्दोलन सान्दोलन, यिनीहरू सबै टिजरहरू हुन्। अब त्यो हिटमा आइसकेर यसले चाहिँ नतिजा दिन्छ भनेर चाहिँ जब हुन्छ त्यस बेलामा समर्थन आउँछ। हेर्नुहोस्, दुर्गालाई त्यस बेलामा चाइना र भारत र रसियाको आउँछ, तर त्यो हिटमा त ल्याउनु पर्यो। कुरा चाहिँ त्यो हो। अस्ति पनि 24 गते 23 गतेको गोली नहानेको भए अमेरिकनहरूले यी एनजिओहरूले खेल्न पाउने थिएनन् नि। 24 गतेको यो राजीनामा गर्नुपर्ने त ओली र शेरबहादुर र आर्जुकै कारणले भएको हो नि त। त्यसकारण त्यो चिज चाहिँ हिटमा आउनुपर्छ। त्यो चिज कसरी आफूलाई प्रस्तुत गर्छ।
अनि हिटमा चाहिँ कसले ल्याउँछ त?
त्यसैले त टिजर भनेको त्यो टट्टु हो क्या, त्यसले सन्तान चाहिँ पैदा गर्ने होइन। यी जति पनि छन् अहिले बालेन त्यही टिजर त हो नि, सुदन त्यही टिजर त हो नि, दुर्गा पनि साँच्चै उनीमा त्यो खुबी छ भनेदेखि उनी नेता होला, नभए उनी पनि टिजर हुन्छन्, अर्को आउँछ, कोही न कोही त आउँछ होला नि, त्यो तयार त होला नि कहीँ न कहीँ।
अब अघि दुर्गा प्रसाईको मागका विषयमा कुरा गरिरहेका थियौँ। माग त अब धेरै छन्, त्योमध्ये एउटा अहिले पछिल्लो समयमा सुनिएको जनमत सङ्ग्रहको है, यसैमा नै केन्द्रित हौँ। जस्तो दुर्गा प्रसाईलाई पुरापुर इग्नोर गरेर जान सक्ने अवस्था पनि छैन होला सरकारको। त्यही नभएकै कारणले सरकारका गृहमन्त्री प्रसाईका प्रतिनिधिहरूसँग वार्तामा बस्नुभयो होला, होइन?
हो
अब हुन्छ नि, यो वार्ता भनेकै गिभ एन्ड टेक हो। सरकार चाहिँ कुन तहसम्म चाहिँ ओर्लिएर दुर्गा प्रसाईका मागहरूलाई सम्बोधन गर्ला या होइन, यो गर्दैन?
होइन, यो सरकार चाहिँ गिभ एन्ड टेकवाला सरकारै होइन। यो सरकारको न अगाडि आगे नाच न पछि कोनी के भनेको जस्तो न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ। अघि यसको आयु भनेको 21 गते फागुनसम्मको लागि मात्रै हो। अघि म भन्दैछु नि त, त्यो भएको हुनाले यसले दिन सक्ने चिज के हो भनेदेखि अब यही संविधानलाई समातेको छ।
तर दुर्गा प्रसाईको आन्दोलन त अब सुरु भइहाल्ने भयो।
अब यसले न राजा ल्याउन सक्छ, संविधान संशोधन नै गर्न सक्दैन, न 46 सालको 47 सालको के अरे संविधानलाई यसले बहाली गर्न सक्छ। त्यसको लागि त 2/3 त समर्थन चाहियो कि जन्मसङ्ग्रह नै चाहियो। जन्मसङ्ग्रह यो संविधानमा लेखिएको छ, त्यस कारणले त्यो माग भनेको मैले दुर्गालाई अब त्यो हुँदाखेरि यो हाम्रो संविधानले दिन सक्दैनौँ भन्न सक्नु पर्यो सुशीलाले। त्यस बेलामा अनि भू राजनीतिले खेल्छ सुशीलामाथि, होइन दिए भनेदेखि दुर्गालाई अगाडि बढाउँछ, सिधै हो नि यो कुरा। त्यो हो भू राजनीति भनेको चिज यो हो क्या, विदेशी शक्ति भनेको त्यो जसलाई पाए त्यसलाई समातेर हिँडेर मोदी त पछारिन चाहँदैन नि, सी त पछारिन चाहँदैन नि। अनि त्यति केटाकेटी कुरामा चाहिँ यिनीहरू किन अल्मलिएको मैले बुझेको छैन।
कार्की नेतृत्वको सरकार पनि यो खै चुनावसम्म पनि जाला कि नजाला भनेर भन्न थालिरहेछन् मान्छेहरूले।
जन्मसङ्ग्रह गरेन भनेदेखि जाँदैन, ल त्यो चाहिँ लेखेर राख्नुहोस्।
जनमत सङ्ग्रह गरेन भने कार्की नेतृत्वको सरकार फागुन 21 सम्म जाँदैन।
गरेन भनेदेखि अहिले तपाईँ हेर्नुहोस्, अब उताबाट फर्केर डिसेम्बरदेखि मेरो विचारमा यहाँ एकदम डेन्स घना रूपले बोर्डरमा पेट्रोलिङ हुन्छ भारतीय सुरक्षा फौजहरूको, त्यो एग्रिमेन्ट भइसकेको छ। नेपाली र भारत मिलेर यहाँ आतङ्कवादीहरूलाई कन्ट्रोल गर्नको लागि बोर्डरमा पेट्रोलिङ गर्ने भन्ने भइसकेको छ, तपाईँहरूलाई थाहा छ कि छैन। त्यो भइसकेपछि हामीसँग म्यान पावर त छैन। 1700 किलोमिटर यो तिनतिर भन्दाखेरि 1100 कति छ, मतलब 1400-1500 किलोमिटर त तपाईँले पेट्रोलिङ त गर्नु पऱ्यो कि परेन? त्यो पेट्रोलिङ गर्न म्यान पावर नेपालीसँग पुग्दैन है। त्यो सशस्त्रले गर्नुपर्ने, मेरो विचारमा 35-36 हजारभन्दा बेसी सशस्त्र छैन अघि। त्यसमा पेट्रोलिङ गर्ने जुन फोर्स हो त्यो आधी पनि हुँदैन। अनि सबै आउने भारतीयहरू पसिसकेको, बाटो खोलिसकेको छ, एक्सनमा गएको छैन। त्यो अपरेसन सिन्दुर 2 कोमा सुरु हुन्छ। फर्स्ट स्टेप त्यो हो। हामीलाई सिक्योरिटी चाहिँ भारतीयहरूले यहाँ कन्ट्रोल गर्दैछ, त्यो चाहिँ बुझेर राख्नुहोस्। त्यस कारणले पनि मैले हतार हतारमा चाहिँ जनमत सङ्ग्रह डिक्लेयर गरौँ। त्यति भएपछि हामी कोअपरेसनमा जान्छौँ। अहिले हामी डोमिनेसनमा हुन्छौँ, हामी उनीहरूको अन्डरमा काम गर्नुपर्ने हुन्छ। हामीसँग त्यो म्यान पावर छैन, त्यो लिडरसिप छैन, त्यो हामीसँग इक्विपमेन्ट छैन, त्यसको लागि हामीसँग इन्फ्रास्ट्रक्चर छैन। त्यो चिज हाम्रो कमी हो क्या। खालि मुखले हामी जे भयो त्यो भनिदिन्छौँ, हामीले अङ्ग्रेजलाई हरायौँ भनेर भन्छौँ। आज त्यही अङ्ग्रेजले हाम्रो घटाएर 1500मा राखेको छ हाम्रो सेना, एउटा डेकोरेटिभमा मात्रै राखेको छ। नभए किन हामी नभइकन अङ्ग्रेजलाई नहुने भएदेखि अहिले भारतले चाहिँ 50,000 भन्दा बेसी भर्ना गर्ने, ब्रिटिस आर्मीमा हामी 1500मा झर्नुपर्ने कारण के? यी सबै चिज बुझौँ न, वस्तुस्थितिमा बुझेर विश्लेषण गरौँ, वस्तुस्थितिमा गएर हामीले राष्ट्रको लागि निर्णय गरौँ। हामी भावनामा बगेर, आवेशमा आएर, क्रोधमा आएर निर्णय गऱ्यो भनेदेखि त्यो के अरे ऊ हुँदैन क्या, विवेकी हुँदैन, त्यो सही निर्णय हुँदैन। शान्त दिमागले सबै चिज बुझेर दायाँ बायाँ हेरेर, त्यो बाघले पनि झम्टिने बेलामा हेर्नुहोस् न कति शान्त भएर हेर्छ, पर्खिन्छ पर्खिन्छ, दायाँ बायाँ हेरेपछि ठिक्क टाइममा त्यहाँ ठ्याप्प समात्ने गरिकन मात्रै उफ्रिन्छ नि। हामीले पनि गर्नुपर्ने चिज त्यो
भनेपछि जनमत सङ्ग्रह नहुने हो भनेदेखि फागुन 21 सम्म कार्की नेतृत्वको सरकार जाँदैन,
हुँदैन, अर्कै तरिकाले परिवर्तन आउँछ।
कार्की नेतृत्वको सरकार।
यो 12 बुँदे कुनै हालतमा रहँदैन। त्यो चाहिँ म मेरो आत्माले भन्छ, आत्मा सिक्स।
अहिलेसम्म अब जनमत सङ्ग्रहको विषय त हुन्छ नि, दुर्गा प्रसाईले उठाएको विषय भयो, अब जस्तो तपाईँहरू जस्तो केही विश्लेषकहरूले उठाउनु भएको छ। अब ठुला राजनैतिक जो विघटित प्रतिनिधि सभाका ठुला राजनैतिक दलहरूले पनि यो विषय भनेका छैनन्, न त सरकारको तर्फबाट सुनिएको छ न अरू कुनै कोणबाट सुनिएको छ। यो एकाएक यो विषयमा कसरी सहमति जुट्न सक्ला?
मैले अघि पनि तपाईँलाई भने रोहितजी, मलाई राजावादीको आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने जो व्यक्तिलाई सब प्रपोजल आइराखेको छ, उहाँले नै मलाई फोन गरेर यो जनमत सङ्ग्रहको किन कुरा उठाइदिएको, केही चिज हलचल त त्यहाँ पनि पुग्यो होला नि त। मैले कङ्ग्रेसमा त हलचल भएको छ भनिदिएँ नि, मैले शेखरलाई नै भनेको छु, एक खाले यङ जेनेरेसनका, म नाम नलिउँ, शेखर त अब राष्ट्रिय स्तरको नेता भएको हुनाले नाम लिन कर लाग्यो मलाई, अरू भाइ बहिना पनि यसमा लागेका छन्। मकामा जेनजीवाला पनि आउँछन्। मैले एउटै भनेको छु, तिमीहरू फेल खायो, तिमीहरूको कारणले फेल खाएको होइन, तिमीहरूकोमा नेतृत्व भएन। अब नेतृत्व डेभलप गर्ने हो भने जन्मसङ्ग्रहमा माग तिमीहरू सबै, त्योभन्दा अर्को छैन भन्ने कुरा गरेको छु। यङ जेनेरेसनले पनि यो चिज सुनिराखेका छन्। तपाईँहरूको कारणले मलाई लाखौँ मान्छेले सुन्छन्। म डेली बोल्छु यही चिजको लागि, मेरो अभियान हो यो, है, मेरो व्यक्तिगत कुरा होइन, यो राष्ट्रको लागि गर्ने भएको हुनाले म हरेक इन्टरभ्यूमा जन्मसङ्ग्रहको कुरा गर्छु। तपाईँका यी सुन्ने उनीहरूको दिलमा पनि हलचल भएको छ, केही न केही हलचल नभइकन मलाई फोन आउँदैन होला।
के के विषयमा जनमत सङ्ग्रह?
हाम्रो देशलाई एक सूत्रमा बाँध्ने चिज के हो भन्नुहुन्छ भने हाम्रो सभ्यता, आस्था र संस्कृति, त्यो चिजमा प्रहार भएको छ जन्म के अरे यो धर्मनिरपेक्षले। त्यो राख्ने कि नराख्ने जनतालाई सोधौँ। त्यसको संरक्षकको रूपमा राज संस्था राख्ने कि नराख्ने त्यो पनि सोधौँ। हामीलाई यो के अरे समानुपातिक चाहिन्छ कि चाहिँदैन त्यो पनि राखौँ चुनावको उसमा। हामीलाई यो जुन नीतिगत भ्रष्टाचारको गर्ने जुन प्रावधान छ त्यसमा प्राइम मिनिस्टरलाई, राष्ट्रपतिलाई पनि कानुनको दायरामा ल्याउन सक्ने त्यो चाहिन्छ कि चाहिँदैन सोध्नुहोस्, त्यसले भ्रष्टाचार कन्ट्रोल गर्छ। हामीहरूको यो जात जातमा जुन विभाजन गरेको छ त्यसलाई के गर्ने त्यसमा सोध्नुहोस्। अनि ती नै चिज सोधिसकेपछि तिनीहरूले नै त्यो चिज कायम भएपछि त्यसलाई बचाउनको लागि जे जे चाहिन्छ त उसैले आफैले मागिहाल्छ नि त्यो नयाँ संविधानले।
अनि तपाईँले जनमत सङ्ग्रह नहुने हो भने फागुन 21 सम्म कार्की नेतृत्वको सरकार जाँदैन भनेर भन्नुभयो होइन? यो सरकार त्यो समयसम्म नजानका लागि भनेको त सरकार ढाल्ने खालको त्यस्तो कि त यहाँ आन्दोलन हुनु पर्ला होइन? अब सरकारले सर्लक्कै चुनावका लागि गठन भएको सरकार उसले राजीनामा दिएर हिँड्ने भन्ने त त्यत्तिकै नहोला। कसले प्रेसर कहाँबाट क्रिएट हुन्छ भन्नुहोस् त, कहाँबाट क्रिएट हुन्छ?
क्रिएट म तपाईँलाई बताइदिउँ। अहिले हेर्नुहोस्, अहिलेको राजनीति मैले तपाईँलाई भने सबैलाई भन्नु परेको छ मैले, अबको राजनीति पैसा, मिडिया र म्यानिपुलेसनले हुन्छ। मतलब चाँजो बाँझो मिलाउने कुरा म्यानिपुलेसन भनेको त्यो गलत सेन्समा नलिनु।
यो कुरा हिजो यसैको अन्तर्वार्तामा नि भन्नुभएको छ तपाईँले।
मैले भन्दैछु नि त, अब अहिले यी मिडियाबाट सुरु हुँदैछ, म्यानिपुलेसन सुरु भइसक्यो। अहिले नयाँ आइजी आइसकेपछि अहिले तपाईँहरूकोमा एउटा चिज चर्चित छ, त्यो के हो भनेदेखि नयाँ आइजी आइसकेपछि ओली र उसलाई लेखकलाई बयान लिने भनेर भनेको छ या कारवाही गर्ने भनेको छ कि छैन? त्यसको अर्थ के हो भन्नुहुन्छ भने यी मिडियाको खेल छ, यसले कस्तो रियाक्सन आउँछ हो कि होइन? यसलाई हामीले प्रेसर दियौँ भनेदेखि चाहिँ यो चाहिँ यसले चाहिँ निकास दिन्छ भनेर भारतलाई चाइनालाई भयो भनेर भने भारत र चाइनाले नै जसरी बेचन झालाई पठाइदियो नि, बेचन झा के नेपालीले गएर लिएर आएको भन्ठान्नु भएको छ, भारतले नपठाएको भए बेचन झा आउँथ्यो। अहिले त्यो जीबी राई के त्यो आफ्नो बलले त्यहाँ रोकेको हो र अहिले भारत र चाइनाले चाह्यो भने मलेसियाले एकैछिनमा पठाइदिन्छ, केही चाहिँदै चाहिँदैन नि। त्यस्ता चिजहरू हुन्छन् क्या। त्यो चिज त्यो ट्रम्प कार्ड हो क्या। तपाईँ जब तास खेल्नुहुन्छ ट्रम्प कार्ड त लास्टमा युज गर्नुहुन्छ नि, सुरजको एक्का हो कि होइन? त्यस्तै हो क्या यो भू राजनीति र राजनीति भनेको चेसको गेम जस्तो, बिस्तारी बिस्तारी हुँदैछ, उनीहरूलाई पनि टाइम छ। अब मैले भनिहालेँ नि डिसेम्बरको सेकेन्ड विकसम्ममा यहाँ केही न केही कि इन्टर्नली नै सल्युसन सल्भ गर्ने गरिकन कुनै चिज उठ्यो जस्तो जन्मसङ्ग्रह उठेर त्यसले एउटा पोजिटिभ रूप लियो भनेदेखि यतापट्टिको चाइना, रसिया र भारत मिलेर त्यसैमा प्रेसर हालिदिन्छ। यो कति तपाईँले एउटा कुरा भन्नुहोस् न, ओली, शेरबहादुर, प्रचण्ड यिनीहरूको त अक्सिजनको स्विच त चाइना भारतसँग छ नि, यिनीहरूका पोल खोलिदियो। अहिले जस्तो एउटा कम्बोडियाको कुरा खोलिदिएको छ, यहाँ प्रमाण शुद्ध भारतले मान्छे पठाइदियो, जीबी राईलाई यहाँ पठाइदियो, भोलि गएर चाहिँ अस्तिको आइजीलाई चाहिँ बयान गर्न लगाइदियो भनेर भनेदेखि त खेल खतम छ नि। र सर्वोच्चबाटै निर्णय गराइदियो भने खेल खतम छ। त सर्वोच्चमा के त्यो उसलाई शेरबहादुरलाई 48 घन्टामा चाहिँ शपथ गराउनु भनेर त्यो सर्वोच्चको न्यायालयको दिमागमा फुरेको हो र? त्यो त प्रेसर परेको हो नि। यहाँ प्रेसरले राजनीति हुन्छ,
भनेपछि अदालततिरबाट पनि
जहाँ तहाँबाट पनि यिनीहरूलाई पेलिदिन्छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले यिनीहरूलाई यतिको भयो, ओम्नी भयो, वाइड बडी भयो, यो अहिले हेगमा केस दर्ता, तपाईँको त्यो गिरिमणि के गिरिराज मणिले भनेको सुन्नु आएको छैन हामीलाई पोखरेलले कि किन चाहिँ एमसिसी साइन गर्यो भने हेगमा ठिङ्ग्याउने भयो उसलाई प्रचण्डलाई, त्यस कारणले सही गर्यो भने त उनीहरूकै मुखले भनिराखेको छ नि। यिनीहरूलाई त जतिखेर अस्तिको 24 गतेको जुन नरसंहार भयो त्यसैमा हेगमा ठिङ्गाइदिन्छ नि। किन त कुन धुनमा हुनुहुन्छ तपाईँ? त्यस्तै केसमा फिलिपिन्सको पूर्व राष्ट्रपतिलाई झ्यानकुटी झ्याइँ गरेर लगेको थाहा छ नि तपाईँलाई। यिनीहरूलाई हाम्रो लागि त यिनीहरू नेता हुन छोडिसके भनेदेखि उनीहरूको लागि त भुसुना पनि होइन भनेको
भनेपछि राजनीति अर्को मोडमा अब प्रवेश गरिसक्यो।
गइसकेको छ। अब परिवर्तन 21औँ सदीमा पस्यो, अब त्यसमा हामी पिसिन्छौँ कि हामी त्यसबाट सग्लो निक्लिन्छौँ, त्यो चाहिँ हामी जनतामाथि निर्भर गर्छ। हामीले कस्ता नेतालाई कस्तो सब्जेक्टलाई समर्थन गर्छौँ त्यो हामीमाथि निर्भर छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। धेरै धन्यवाद।